जो घाइते छ उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु र खास गरिकन तराई प्रदेशको सम्पूर्ण जिल्लाहरूमा र खास सर्लाहीमा लखनदेई नदी, बाँके नदी र झिम नदीमा ठुलो बाढीले ठुलो धनजनको क्षति भएको छ र त्यहाँ अहिले आवत जावत र त्यहाँ अहिले सरकारले राहत उधार र अहिलेसम्म केही पुग्न सकेको छैन। त्यहाँ पुनर्स्थापनाको व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, यसको मुख्य कारण भनेको चुरेको क्षेत्र नै हो। चुरे क्षेत्रको व्यवस्थापन नहुँदाखेरि तराई मधेसमा अहिले प्रति वर्ष 4 हेक्टर जमिन मरुभूमि बन्दै गइरहेको छ र यो अवस्थामा यही यथास्थिति रह्यो भने, नियन्त्रण गर्न सकेन भने 50 वर्षमा तराई मधेसको भूमि जुन उब्जाउ भूमि हो त्यो मरुभूमिमा परिणत हुनेछ। त्यसकारणले चुरेको संरक्षण पनि आवश्यक छ। सभामुख महोदय, असार 17 गते काङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर एउटा नयाँ समीकरण र सत्ताको समीकरण बनेको छ र त्यो समीकरणमा संविधान संशोधनको कुरा उठेको छ र मलाई छ कि यो संविधान संशोधनको कुराहरू उठाउँदाखेरि अहिले वर्तमान अवस्थामा वर्तमान सरकार अहिले 76-2 ले बनेको छ। स्वाभाविक रूपमा सरकार अल्पमतमा पर्दाखेरि संसदमा विश्वासको मत लिँदाखेरि स्वाभाविक रूपमा एउटा वैधानिक प्रक्रिया हो विश्वासको मत लिने। विश्वासको मत पाउनु भएन भने स्वतः उपधारा 3 को अनुसार अर्को सरकार बन्छ। त्यस कारणले मैले प्रतिपक्षका साथीहरूलाई आग्रह गर्न चाहन्छु 28 गतेसम्म धैर्यता राखिदिनको लागि। सभामुख महोदय, यो संविधान संशोधन भनेको यो धेरै गम्भीर जटिल विषय हो। म यादगारी गराउन चाहन्छु, 2063 साल माघ 1 गते संविधान संशोधन हुँदाखेरि त्यहाँ संहिता लेखिएन। त्यति बेला सबै दलहरू थिए। त्यति बेला संहिता लेखिएन भने मधेसमा ठुलो चाहिँ आन्दोलन भयो। 7 हप्ताको लामो आन्दोलनपछि मलाई त्यति बेला स्वर्गीय गिरिजा प्रसाद कोइरालाजीले दुईपल्ट चाहिँ संविधान संशोधन गर्नुभयो। माघ 24 गते उहाँले लेख्नुभयो कि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना लेख्नुभयो। त्यसपछि 2072 सालको संविधानमा संहिताको पूर्णता दियो। त्यो संहिता पूर्ण दिनको लागि त्यति बेला नेकपा माओवादीले पनि संहिताको बारेमा अनि ठुलो योगदान गरेको मलाई याद छ। त्यसकारणले म भन्न चाहन्छु कि यो संविधान संशोधनको लागि दुई ठुला दलहरूले दुई दलीय सिस्टम लान खोजिएको हो र यो थ्रेसहोल्ड हटाउन खोजिएको हो भने यो मुलुकको लागि कति सहनीय हुन सक्छ। त्यसकारण सभामुख महोदय, म आग्रह गर्न चाहन्छु कि अब संविधान संशोधन गर्दाखेरि विगतमा पनि यो संविधानलाई उत्कृष्ट बनाउने दलहरूले त्यति बेला पनि हामीले यो दलमा यो संविधानमा सहमति जनाएका थियौँ,
मान्य सदस्य, यहाँलाई मैले समय दिएको छुइनँ, त्यसले गर्दाखेरि ध्यान आकर्षण भयो। यहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्य,
सभामुख महोदय,
मान्य सदस्य सक्नुहोस्,
सकिहाल्यो सभामुख महोदय। त्यस कारणले यो दुईटा दलले होइन, दुई दलीय स्थितिमा होइन संविधान एजेन्डामा मैले कुरा गर्न खोजेको के छ, यो ठुलो दलहरूले यसरी चाहिँ थ्रेसहोल्ड लगाएर यसरी चाहिँ सानो दलहरूलाई गर्न सकिन्छ। त्यस कारण सभामुख महोदय, म अन्तमा के राख्न चाहन्छु भने यो देशको संविधान भनेको चारवटा पिलर खम्बा हो: संहिता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी,
संक्षिप्तमा सिद्ध्याउनुहोस्। मान्य सदस्य,
समानुपातिक समावेशी। यी चारवटा पिलरमा समानुपातिक समावेशी हटाउने कुरा जसरी यसले भास उत्पन्न भएको छ, यसकारण म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत कि अब यसरी संविधान संशोधन गर्दाखेरि सर्वपक्षीय सर्वदलीय हिसाबमा होस्। धन्यवाद।
मान्य सदस्यहरू,